अहिले सरकारले गरिरहेका कुराहरू त्यसलाई क्लोजली वाच गर्ने, हैन, हेर्ने र चेक एन्ड ब्यालेन्स गर्ने काम प्रतिपक्षको हो, प्रतिपक्ष दलको कामै त्यही हो। सरकारले गरेको सबै कुरा चुप्प लागेर स्वीकार्दै बस्ने, स्वीकार्दै बस्ने भन्ने चाहिँ नि सोचेको रहेछ, त्यो हुन सक्दैन। त्यो मबाट हुन सक्दैन, श्रम संस्कृतिबाट हुन सक्दैन, माटो प्रेमीबाट हुन सक्दैन, यो देशलाई माया गर्ने स्वाधीनतावादीहरूसँग हुन सक्दैन। तपाईहरुले मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अब प्रतिपक्षलाई नबोल भनेर तपाईहरुले भन्नुहुन्छ भने भोलि गएर सरकार निरङ्कुश बन्दै जान्छ, निरङ्कुश बन्दै जान्छ। साथै सरकार तपाईको चाहिँ नि के अरे हैन, विभिन्न खालका हुँदा नहुँदा निर्णयहरू गरेर असफल हुने तपाईको चाहिँ नि के अरे खतरा पनि हुन्छ। अब यहाँ तपाईँ सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले सामाजिक सञ्जाल निकै तातिएको अवस्था छ। हुन त कहिले पो सेलाएको थियो र जहिले पनि त्यो एकदम हट नै थियो, विभिन्न कारणले विविध तपाईको चाहिँ के अरे परिस्थितिहरूमा। मैले यो क्लिप मार्फत भन्न खोजिरहेको कुरा के छ भने अहिले सरकारले गरिरहेका कुराहरू त्यसलाई क्लोजली वाच गर्ने, हैन, हेर्ने र चेक एन्ड ब्यालेन्स गर्ने काम प्रतिपक्षको हो, प्रतिपक्ष दलको कामै त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले चालेका कदमहरूलाई हैन मैले हेरेर बुझेर त्यसलाई चाहिँ नि एउटा प्रश्न सहितको हैन आलोचना नि गर्न पाइन्छ, विरोध गर्न नि पाइन्छ, हैन, राम्रो काम हो भने समर्थन पनि गर्ने हो। यो गर्दाखेरि अब धेरै मान्छेले चाहिँ के सोचेर छ भने अब यो रासपाको सरकारलाई चाहिँ विरोध गर्नु हुँदैन भन्ने धेरैले सोचेर छ है। सरकारले गरेको सबै कुरा चुप्प लागेर स्वीकार्दै बस्ने, स्वीकार्दै बस्ने भन्ने चाहिँ नि सोचेको रहेछ, त्यो हुन सक्दैन। त्यो मबाट हुन सक्दैन, श्रम संस्कृतिबाट हुन सक्दैन, माटो प्रेमीबाट हुन सक्दैन, यो देशलाई माया गर्ने स्वाधीनतावादीहरूसँग हुन सक्दैन। त्यो चाहिँ हुँदै हुँदैन। हामी प्रश्न गर्छौं, गर्छौं नै प्रश्न, र प्रतिपक्षलाई प्रश्न नगर भन्ने हैन मान्छेहरूलाई म भन्न चाहन्छु, यदि प्रतिपक्षले सरकारको गतिविधि, सरकारको कार्यको तपाईको अध्ययन गरेर हैन त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि प्रश्न गर्दैन भने, गर्नु हुँदैन भने कसले गर्ने हो त? तपाईहरुले फेसबुकबाट गर्ने हो कि कसले प्रश्न गर्ने हो त? हुन त एउटा नागरिकले आफ्नो अधिकार प्रयोग गरेर गर्न पाउनुहुन्छ, तर संविधानले दिएको अधिकार, कानूनले दिएको अधिकार र जनमतले दिएको अधिकार, हामी त जनताबाट अनुमोदित मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी तपाईको चाहिँ प्रश्न गर्ने चाहिँ तपाईहरुको भन्दा आधिकारिक, कानूनी र न्यायसम्मत र तपाईको नियम कानून सम्मत हैन संविधानले दिएको अधिकार रहेको हुँदाखेरि यसलाई अन्यथा तपाईहरुले मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अब प्रतिपक्षलाई नबोल भनेर तपाईहरुले भन्नुहुन्छ भने भोलि गएर सरकार निरङ्कुश बन्दै जान्छ, निरङ्कुश बन्दै जान्छ। साथै सरकार तपाईको चाहिँ के अरे हैन विभिन्न खालका हुँदा नहुँदा निर्णयहरू गरेर असफल हुने तपाईको चाहिँ के अरे खतरा पनि हुन्छ। अब यहाँ तपाईहरुलाई मैले एउटा सानो उदाहरण दिउँ। अहिलेको सरकारले हतार हतार गरेर हैन, अब त्यहाँनिर त सबैजना विभिन्न खालका हैन सेलिब्रिटी टाइपका मान्छेहरू, त्यस्ता खालका मान्छेहरू मात्रै भेला भएका छन्। त्यसो भएको कारणले उनीहरूलाई चाहिँ एकदम धेरै देखाउनुपर्छ हैन, यो त्यो गरेर चाहिँ फिल्ममा फिल्मी शैलीमा देखाउनु छ। विभिन्न खालका फिल्ममा हामी देख्छौँ त्यो एउटा तपाईको भारतीय चलचित्र नायक भन्ने है मा जे खालको देखिन्छ त्यो खालको चाहिँ गर्नुपर्छ भन्ने खालको हैन सोचिराख्नु भएको कोही कसैले छ भने त्यो तपाईको न्यायसम्मत हुँदैन, प्र्याक्टिकल हुँदैन। त्यो फिल्ममा हुन्छ, फिल्ममा चाहिँ हुन्छ त्यो हैन। 3 घण्टाको तपाईको फिल्ममा, 1 घण्टा 1.5 घण्टाको फिल्ममा सबै कुरा हुन्छ, दुनियाँ उलट पुलट हुन्छ, सबै ट्याकटुक हुन्छ है। तर यथार्थमा समाज त्यो खालको हुँदैन, हाम्रो संरचना त्यो खालको हुँदैन, देशको संरचना त्यो खालको हुँदैन हैन। धेरै सोचेर निर्णयहरू गर्नुपर्छ र गरिसकेको निर्णयदेखि चाहिँ हामी पछि हट्नु हुँदैन। अहिलेको सरकारले हैन शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाको नीतिमा के लेखेको थियो भन्दा पहिला ब्रिज कोष हटाउने, ब्रिज कोष गरेर चाहिँ नि यो के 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 केहरू गर्नेलाई पनि बिचौलिया भनेर चाहिँ अलिकति बदनाम गरेर चाहिँ त्यो खालको गर्ने भन्ने निर्णय गर्यो। अनि त्यो निर्णय गरेको 24 घण्टा नपुगिकन निर्णय फेरि फिर्ता लिनु पर्यो। किन भन्दाखेरि अब त्यो ब्रिज कोष गराउने के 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 गराउनेहरूले दबाब दिएछन् है। त्यसले गर्दाखेरि कुनै निर्णय गर्नुभन्दा अगाडि सोच्नुपर्छ। मैले सल्लाह दिएको यही हो र प्रतिपक्षको कामै यही हो। प्रतिपक्षले त सरकारले चाल्ने हरेक कदमलाई निगरानी गर्नुपर्छ र सरकार गलत गयो, गलत दिशातिर जाँदैछ भने यस्तो होइन है भन्दा कराउने हो, त्यहाँ साइजमा ल्याउने कामै त्यही हो। संविधानले दिएको कामै त्यही हो, कानुनले दिएको कामै त्यही हो, होइन? जनताले दिएको जनमतै त्यही हो। त्यसको लागि प्रतिपक्ष पठाएको। आँखा चिम गरेर सरकारले जे भन्छ त्यही गर्यो भनेदेखि त होइन, राम्रोलाई पनि राम्रो भनेको छ, नराम्रोलाई पनि राम्रो भनेको छ भन्यो भने त्यो त तपाईँको झोले प्रवृत्ति हो। श्रम संस्कृति चाहिँ झोले प्रवृत्तिभन्दा धेरै परको पार्टी हो। हाम्रो चाहिँ तपाईँ गुण र दोषको आधारमा हामी विश्लेषण गर्छौँ र गुण भइन्जेलसम्म हामी तपाईँको चाहिँ के अरे प्रशंसा नि गर्छौँ, सहयोग पनि गर्छौँ। दोष देख्ने बित्तिकै हामीले त्यहाँ त्यस्तो भयो भने प्रश्न गर्छौँ, आलोचना र विरोध गर्छौँ है। यो चिजहरू छ र तपाईँको भइपरि आउँदाखेरि कानुनी उपचारको बाटोमा पनि हामी जान्छौँ। त्यो कुरा छ। मैले यहाँहरूलाई यो कुरा राख्न चाहन्छु र सबैजनाले यो कुरा बुझ्नका लागि मेरो अनुरोध पनि छ, यो बुझ्नुपर्छ होइन। घन्टी हल्लाउने पार्टी, माटो बोक्ने पार्टी, जेसुकै पार्टी होस् न, तर साँचो कुरा गर्नु पर्यो नि त। अब साँचो कुरा गर्नलाई हामीले यहाँ पठायो होइन र भने है, जहिले पनि साँचो कुरा गर्दाखेरि चाहिँ मन दुखाउनु पर्ने, धेरै बोल्यो, प्रतिपक्षको कामै बोल्ने हो, यो त केही पनि होइन, धेरै बोल्नुपर्छ। जति तपाईँको विकृति विसङ्गति देखिन्छ त्यसको विरुद्धमा बोल्नुपर्छ। म सम्पूर्ण श्रम संस्कृतिमा आस्था राख्ने सबैजनालाई म विकृति विसङ्गतिको भण्डाफोर गर्नुहोस्, अभियान भण्डाफोर चलाउनुपर्छ। अब त्यो नगरी त हुँदै हुँदैन। जे पनि जे पनि स्वीकारेर जे पनि जे पनि तपाईँको चुप लागेर ठुल्ठुलो हेरेर बसेको कारणले होइन भ्रष्टाचारहरू भए हाम्रो देशमा, होइन देशद्रोहहरू भए, राष्ट्रघात सन्धि सम्झौता, राष्ट्रघाती सन्धि सम्झौताहरू पास भए, हुनेवाला अझै तपाईँको चाहिँ लाइनमा आएर बसिरह होला, ती सारा कुराको विरुद्धमा बोल्ने कि नबोल्ने होइन। हर्क साम्पाङ धेरै बोल्यो, भोलिको दिनमा यो देश बेचिन खोज्छ भने होइन, कोही कसैले त्यस्तो प्रस्ताव ल्याउँछ भने त्यसको विरुद्धमा म बोल्ने कि नबोल्ने, यी कुराहरू छन्। त्यसले गर्दाखेरि होइन तपाईँको चाहिँ के छ भने प्रतिपक्षको आवाजलाई दबाउनुपर्छ भन्ने खालको एउटा सामाजिक मनोविज्ञान, त्यो राजनीतिक मनोविज्ञान होइन, त्यो खालको चाहिँ एउटा साइकोलोजिकल तपाईँको चाहिँ के अरे वार गर्न खोजेका छन्। म सबैलाई भन्न चाहन्छु, सत्यको पक्षमा निडर भएर बोल्नुहोस्, स्पष्ट बोल्नुहोस्, प्रशस्त बोल्नुहोस्। म त्यो भन्न चाहन्छु। मैले यहाँ के भन्दैछु भने सरकारले कुनै पनि निर्णय गर्दा होइन त्यसको इम्प्याक्ट के हुन्छ त, होइन इम्प्याक्ट के हुन्छ, अहिले तत्कालको लागि के हुन्छ, केही समय पछिको लागि के हुन्छ र दीर्घकालमा के हुन्छ, पछि गएर के हुन्छ त्यसको इफेक्ट होइन, त्यो इफेक्ट क्यालकुलेसन, इम्प्याक्ट क्यालकुलेसन गर्नुपर्छ। मैले भन्नु खोजेको त्यही हो। अब एउटा सरकार जस्तो तपाईँको निकायले एउटा निर्णय आज गर्ने अनि दबाब आयो, ल अप्ठ्यारो भएछ, थेग्न सकिएन भने त ल अपरिपक्व भयो तपाईँको चाहिँ के अरे निर्णय गरेर ल अब चाहिँ यस्तो हुँदैन रहेछ है भनेर त्यो फेरि निर्णय होइन वेबसाइटमा हालेको निकालिहाल्ने है। यसले के देखाउँछ, कतिको हामी परिपक्व रहेछौँ भन्ने कुरा देखाउँछ होइन। हामी परिपक्व बन्ने कि नबन्ने भन्ने कुरा हो है। सरकार चलाउनु भनेको कुनै तपाईँको एउटा होइन परिवार चलाउनु अथवा चाहिँ नि भनौँ न आफ्नो व्यक्तिगत निर्णयलाई चाहिँ यसो चाहिँ उ गर्ने खालको होइन। अब अहिले केपी ओली यो चाहिँ नि के अरे हाम्रो रमेश लेखक यो के केलाई पनि पक्रेको छ, अब 2-4 दिनमा तपाईँको छोडिदिनु पर्यो भने सरकारको इज्जत के हुन्छ, त्यो पनि मैले भनिरहेको छु। त्यसले गर्दाखेरि ती सारा कुरा रीतिविधि सब थोक तपाईँको चाहिँ नि होइन हेरेर अगाडि बढ्नु पर्यो सरकार त होइन। सरकारले एउटा आज कदम चाल्छ, भोलि तपाईँको चाहिँ फेरि त्यो कदमदेखि पछुतो गर्दै पछाडि सर्नु पर्यो भने होइन के हुन्छ त्यो? त्यस्तो खालको आलाकाचा निर्णयहरू, त्यस्तो खालको आलाकाचा कदमहरू सरकारले नचालोस् भन्ने होइन 24 घण्टा तपाईँको चाहिँ के अरे निगरानी गरेर हामी बसिरहेका छौँ। हामी सरकारलाई साइजमा ल्याउँछौँ। प्रतिपक्षको काम त्यही हो, असल प्रतिपक्षले गर्ने नै त्यही हो। प्रतिपक्षलाई प्रश्न सोद्धाखेरि प्रश्न नसोध्नु भन्ने त्यस्ता मान्छेहरू छन् भने तपाईँहरू को हो? लोकतन्त्रमा प्रतिपक्षले होइन सरकारलाई साइजमा ल्याउने कि नल्याउने? त्यसो भने निरङ्कुश हुन दिने त, सरकारले जे गर्यो त्यही ए ताली बजाउँदै अन्धभक्त भएर हिँड्नुपर्ने हो हामी, त्यो हुँदैन होइन।
हामी भनेको सचेत, सक्रिय, मुखर प्रतिपक्षको रूपमा हामी छौँ, जिम्मेवार प्रतिपक्षको रूपमा हामी छौँ, होइन? प्रधानमन्त्रीले तपाईँको चाहिँ के अरे सदन लागेकै छैन, सदनमा भेट भएकै छैन, मेन तपाईँको चाहिँ उद्घाटनै भएको छैन भनौँ न, कार्यक्रम उद्घाटन नै भएको छैन, तपाईँको चाहिँ के अरे उता आफ्नो विचार राख्ने मन्तव्य मञ्चन भइसक्यो भन्ने जस्तो के, होइन? कुनै पनि कार्यक्रम उद्घाटनहरू हुन्छ होला, होइन है, त्यस पछाडि गर्ने होला नि त, त्यसको पनि विधि होला। संसदको बैठक बोलेको के अरे बसेको छैन, उता प्रधानमन्त्रीले कहाँ के बोला अरे भन्छ, त्यसमा हामी गएनौँ, नगएको फेरि ए गएन भन्छ, किन जाने? सबभन्दा ठुलो भनेको तपाईँको चाहिँ देशमा जनता हो, जनताभन्दा ठुलो कोही हुन्छ? हुँदैन। जनताले दिएको जनमतबाट स्थापित सबैभन्दा सार्वभौम तपाईँको चाहिँ के अरे भनेको चाहिँ संसद हो। त्यो संसदको बैठकबाट सुरु हुन्छ। बैठकमा तपाईँको चाहिँ हाम्रो विचारहरू हामी राख्छौँ, अर्को नि सुन्छौँ, होइन? हाम्रो प्रस्तावहरू हाम्रा चाहिँ छ त्यहाँ तानाबाना, विभिन्न खालका कुराहरू, ती तानाबाना हामी अध्ययन गर्छौँ। ती त्यस पछाडि तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीले बैठक बोलाउने हो नि, त्यस पछाडि बैठक बोलाउने हो या के बोलाउने हो, त्यस पछाडि तपाईँको चाहिँ के अरे हाम्रा कुराहरू त्यहाँनिर हुन्छन्। अब संसदको बैठकै बोलाएको छैन, अब प्रधानमन्त्रीले कता बोलायो, घरि यता बोलायो, घरि उता बोलायो भनेर त्यति सस्तो तरिकाको चाहिँ छैन। हाम्रो श्रम संस्कृति चाहिँ त्यस्तो होइन, होइन? हामी त्यो होइनौँ। हामी सार्वभौम जनताले तपाईँको चाहिँ चुनेर पठाएका मान्छेहरू हौँ। त्यो जनताको चुनावमा, होइन, जनताले चाहिँ चुनेर पठाएको मान्छेहरू जथाभावी जे पाए गरी हिँड्ने अनुमति पनि हामीलाई छैन। त्यसो भएको कारणले रीति, विधि, थिति यी सारा कुराहरूलाई हामीले हेरेर हामी अगाडि बढ्नुपर्छ। कोही कसैको तपाईँको चाहिँ एकलौटी हुँदैन। ती सारा कुराहरू नेपाली जनताको प्रोपर्टी हो। यो अहिले बन्ने बजेट, बनाउने नीति, सारा कुराहरू, होइन, हामीलाई नसोधी, हामीलाई तपाईँको चाहिँ के अरे नदेखाई, हामीबाट अनुमोदित नगरी, संसदबाट अनुमोदित नगरी, होइन, सङ्ख्याको यहाँ दम्बले हुँदैन। सङ्ख्या कसको कति छ के छ त्यसले के फरक पार्छ? पार्दैन त्यसले, होइन? तर सबै तपाईँको चाहिँ के अरे पक्षको, सबै पार्टीको, सबै तपाईँको चाहिँ के अरे तपाईँको, होइन, सांसदहरूको के छ त राय भन्ने कुरा बुझ्नु जरुरी छ। हामी धेरै छौँ भन्ने हिसाबले कोही मान्छे चल्न खोज्यो भने हिजो धेरै त अरू पनि थिए, होइन, आज के भए यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। इतिहासबाट सिक्ने हो, वर्तमानबाट पनि सिक्ने हो र भविष्यमा सुधारिएर अगाडि जाने हो, म यो भन्न चाहन्छु। र अपरिपक्व निर्णयहरू हुन्छन् यदि, होइन, त्यो खालको कदमहरू चालिन्छ भने त्यसको विरोध गर्छ श्रम संस्कृतिले। र यो कुरा बुझ्नका लागि म सम्पूर्ण नेपाली समाजलाई अनुरोध गर्न चाहन्छु, सत्यवादी बनौँ, हामी सत्य बोल्न नडराउँ। त्यो जेनजीको आन्दोलनको पनि, होइन, 23 गतेको दोषीहरूलाई कारवाही हुँदाखेरि मेरो आपत्ति होइन, तर 23 भन्दा अगाडि तपाईँको चाहिँ के अरे डिस्कोर्डमा त्यो इन्भाइरोमेन्ट त्यो खालको चाहिँ बनाउने, त्यो अराजक इन्भाइरोमेन्ट बनाउने मान्छे र 24 गतेको घटना जुन आगजनी र तोडफोडको घटना व्यापक रूपमा भएको छ, होइन, भौतिक सम्पत्तिहरू क्षति गरिएको छ, राष्ट्रिय तपाईँको धरोहरहरू भत्काइएका छन्, ती तपाईँको चाहिँ मान्छेहरूलाई पनि पक्राउनुपर्छ। त्यसको लागि पनि प्रतिवेदन तयार गर्नुपर्छ, उच्च स्तरीय आयोग गठन गरेर भन्ने माग राख्न चाहन्छु। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। एउटालाई दण्ड दिने, अर्कोलाई के अरे माफी मिना गर्ने भने त्यही तपाईँको चरित्रलाई तपाईँको के भनिन्छ भन्दाखेरि प्रतिशोध भनिन्छ। अब यही कुराहरू राख्ने क्रममा चाहिँ अब धेरै मान्छेहरू असन्तुष्ट भएर के के भएर को कसले के के भन्यो भन्ने बारेमा म हेर्दिनँ पनि, बिस्तारै थाहा हुँदै जान्छ पछि, होइन? हर्क साम्पाङले के भनेको भन्ने कुरा तत्काल बुझिँदैन, पछि गएर बुझिन्छ। अब यही क्रममा एकजना रहेछ त्यहाँनिर त्यो सुनिता खड्का भन्ने मान्छे। अब गाली त त्यस्ता कति गर्छन् गर्छन्, तर त्यो लेभलमा त्यहाँ झरेर जुन खालको उसले चाहिँ नि गरेको छ त्यसको विरुद्धमा मैले चाहिँ नि त्यो रासपाको कार्यकर्ता रहेछ, त्यसको विरुद्धमा पनि मैले चाहिँ नि, होइन, उ गरेको छु। अब त्यसलाई चाहिँ गर्छ कि गर्दैन हो त्यहाँबाट थाहा हुन्छ सरकार कस्तो रहेछ भन्ने, होइन? सरकार कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ कि आफ्नो कार्यकर्ता आफ्नो त्यहाँ त अब थुप्रैले माफी मिना दिँदै आइरहेछ, होइन? अब त्यसलाई पनि माफी मिना दिन्छ कि भनेर मैले बारम्बार हेरिरहेको छु। र यति भन्दाखेरि फेरि धेरै बोल्यो नभन्नु होला है, धेरै बोल्यो होइन, प्रष्ट बोल्यो, प्रशस्त बोल्यो भनेर भन्नुपर्छ तपाईँहरूले। त्यो भन्न चाहन्छु। सत्यलाई पचाउन सिक्नुहोस्, सक्नुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। धन्यवाद छ, नमस्ते।
शिक्षा मन्त्रालयको कच्चा निर्णय र 24 घण्टे युटर्न। सरकारको निर्णय कि केटाकेटीपन 24 घण्टा पनि टिक्न सकेन शिक्षा मन्त्रालयको त्यो चर्चित फरमान।
र विद्यार्थीको भविष्य सुधार्ने नाममा गरिएको एउटा बोल्ड भनिएको निर्णय अन्ततः व्यवसायको दबाव र आफ्नै अपरिपक्वताका कारण गुपचुप फिर्ता लिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार एउटा बम प्रहार गरे झैं सूचना जारी गर्दै 2082 वैशाख 1 गतेदेखि विद्यालयदेखि विश्वविद्यालयसम्मका सबै प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्सहरू पूर्ण रूपमा बन्द गर्ने घोषणा गरिएको थियो। तर यो क्रान्तिकारी भनिएको निर्णयको आयु 24 घण्टा पनि पुग्न पाएन र सोमबार बिहानै मन्त्रालयको वेबसाइटबाट त्यो सूचना रहस्यमय ढंगले गायब भयो। शिक्षा मन्त्री सस्मित खरेलले चैत्र 13 गते मन्त्रीस्तरीय निर्णय गर्दै विद्यार्थीको मानसिक स्वास्थ्यमा असर परेको, शिक्षामा समान पहुँचमा बाधा पुगेको र अभिभावकमा अनावश्यक आर्थिक बोझ थपेको तर्क अघि सारे पनि मन्त्रालयको यो कच्चा कार्यशैलीले उल्टै सरकारको नियत र क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। प्रवक्ता शिवकुमार सापकोटाले केही कुरा प्रश्न पार्नुपर्ने भन्दै बचाउ गरे पनि भित्री कथा भने अर्कै छ। करोडौं लगानी गरेका शैक्षिक व्यवसायहरूले हाम्रो लगानी र हजारौंको रोजगारीको जिम्मा कसले लिने भन्दै मन्त्रालय घेरेपछि र कानुनी चुनौती दिने चेतावनी दिएपछि बालेन सरकारको यो पहिलो ठूलो शैक्षिक कदम गरिसकेको छ। एउटा मन्त्रीले गरेको निर्णय 24 घण्टा पनि टिक्न नसक्नुले नयाँ आएको शक्ति पनि नीतिगत रूपमा कति कमजोर छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। यस निर्णयले निजी क्षेत्रका शैक्षिक व्यवसायहरूलाई मात्र होइन, समग्र लगानीकर्ताहरूलाई नै त्रसित बनाइदिएको छ। राज्यलाई विधिपूर्वक कर तिरेर कम्पनी रजिस्टरको कार्यमा दर्ता भएर र हजारौं युवाहरूलाई रोजगारी दिएर सञ्चालनमा रहेका संस्थाहरूलाई बिना कुनै पूर्व सूचना र बिना विकल्प एकै झट्कामा बन्द गर्ने अधिकार सरकारलाई कसले दियो? व्यवसायहरूले मन्त्रालय सिधै चुनौती दिँदै सोधेका छन्, हाम्रोमा पढेर कुन विद्यार्थीको मानसिक सन्तुलन बिग्रियो र कसका अभिभावक बर्बाद भए त्यसको तथ्याङ्क खै? कुनै पनि लोकतान्त्रिक मुलुकमा लगानीको सुरक्षा पहिलो शर्त हुन्छ, तर बालेन सरकारले देखाएको यो टु फास्ट शैलीले निजी क्षेत्रलाई हतोत्साहित मात्र गरेको छैन, बरु सरकारको नियन्त्रणमुखी चरित्रलाई पनि उदाङ्गो पारेको छ। यदि सरकारले यसरी नै हचुवाको भरमा कम्पनीहरू बन्द गर्दै जाने हो भने भोलि अरू व्यवसायको पालो आउँदैन भन्ने के ग्यारेन्टी? कम्पनी बन्द गर्दा लाग्ने शुल्क तिर्न बाँकी कर र घर भाडाको जिम्मा अब कसले लिने? यी प्रश्नको जवाब नदिई मन्त्रालयले गरेको यो निर्णय अन्ततः आफैलाई प्रत्युत्पादक साबित भएको छ। ब्रिज कोर्सलाई केवल व्यापारको रूपमा मात्र हेरिनु सरकारको ठूलो भूल हो, किनकि यसले कक्षा 10 र 11 को बीचमा गहिरो शैक्षिक खाडालाई पुर्ने काम गर्दै आएको छ। 16 वर्षदेखि यस क्षेत्रमा रहेका र करोडौं लगानी गरेका सञ्चालकहरूको तर्क निकै ओजनदार छ। विद्यालयको पाठ्यक्रम र उच्च शिक्षाको मागबीच ठूलो अन्तर छ। त्यसलाई नबदली ब्रिज कोर्स बन्द गर्नु भनेको विद्यार्थीलाई नदीमा बिना डुङ्गा छोडिनु जस्तै हो। माध्यमिक शिक्षा परीक्षा एसईई पछिको खाली समयमा विद्यार्थीहरू मोबाइल र सामाजिक सञ्जालमा झुन्डिएर समय फाल्नुभन्दा केही नयाँ कुरा सिक्न चाहनु र विश्वविद्यालयको छात्रवृत्ति कोटामा नाम निकाल्न तयारी गर्नु कसरी गलत भयो? दुर्गम र सरकारी विद्यालयका विद्यार्थीहरू जोसँग पहुँच कम छ, उनीहरूका लागि यस्ता तयारी कक्षाहरूले नै प्रतिस्पर्धाको मैदानमा उत्रिने क्षमता प्रदान गर्दै आएका छन्। सरकारले ब्रिज कोर्स हटाउनुभन्दा पहिले विद्यालयको पढाइ नै यस्तो गुणस्तरीय बनाउनु पर्थ्यो जहाँ विद्यार्थीलाई अतिरिक्त कक्षाको आवश्यकता नै नपरोस्। तर आफ्नो कमजोरी सुधार्नको सट्टा अरूलाई तालचा लगाउन खोज्नु सरकारको लाचारी मात्र हो। मन्त्रालयले सूचना त हटायो, तर यसले शैक्षिक जगतमा ठूलो अन्यल र त्रासको वातावरण सिर्जना गरेको छ। त्यसको क्षतिपूर्ति कसले गर्ने? अहिले यो क्षेत्र पर्ख र हेरको स्थितिमा छ, जहाँ 80 लाख भन्दा बढी लगानी गरेका सञ्चालकहरू र त्यहाँ आश्रित हजारौं शिक्षकहरूको भविष्य अन्यलमा परेको छ। सरकारले जिल्ला प्रशासन कार्यालयहरूलाई अनुगमन गरी कारवाही गर्न निर्देशन दिनुले लोकतान्त्रिक मूल्य र विधिको शासनको खिल्ली उडाएको छ। कुनै पनि व्यवसायलाई नियमन गर्नु सरकारको काम हो। विकृति भए नियन्त्रण गर्नुपर्छ, तर सिधै निषेध गर्नु भनेको स्वेच्छाचारिताको नमुना हो। बिहान सूचना निकाल्ने र बेलुका दबाव आउन साथ हटाउने यो प्रविधिले सुशासनको नारालाई गिजाइरहेको छ। के सरकार साँच्चै शिक्षा सुधार गर्न चाहन्छ कि केवल सस्तो लोकप्रियताको लागि यस्ता स्टन्टहरू गरिरहेको छ? यो अन्यलले अभिभावकको मनमा जुन शङ्का पैदा भएको छ, त्यसले आगामी शैक्षिक सत्रमा विद्यार्थीको भर्ना प्रक्रियामा समेत नकारात्मक असर पार्न सक्ने निश्चित छ। यो घटनाले बालेन सरकारको लागि एउटा ठूलो पाठ सिकाएको छ। राज्य सञ्चालन आवेगले होइन, विवेक र पर्याप्त गृह कार्यले चल्नुपर्छ। सूचना वेबसाइटबाट हट्नुले एउटा कुरा प्रश्न पारेको छ कि बिना तयारी गरिने हरेक स्टन्ट अन्तत आत्मघाती साबित हुन्छन्। यदि सरकारले साँच्चै शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन चाहेको हो भने निजी क्षेत्रलाई शत्रुको रूपमा हेर्नुभन्दा पनि उनीहरूसँग सहकार्य र नियमनको बाटो रोज्नुपर्छ। विद्यार्थीको मनोविज्ञान र अभिभावकको खल्तीको चिन्ता गर्ने सरकारले पहिले सरकारी विद्यालयको गुणस्तर सुधारेर देखाओस्, जसले गर्दा विद्यार्थी आफै ब्रिज कोर्स धाउनु नपरोस्। लोकप्रिय देखाउनका लागि हतारमा निर्णय गर्ने र दबाव आउन साथ युटर्न लिने यो चरित्रले बालेनको कडा प्रशासकको छविमा समेत दाग लगाइदिएको छ। अब हेर्नलाई यो बाँकी छ कि मन्त्रालयले यो सूचनालाई परिमार्जन गरेर ल्याउँछ कि व्यवसायको अगाडि घुँडा टेक्छ। तर जे भए पनि यो 24 घण्टे नाटकले नेपालको शिक्षा नीति कति कमजोर धरातलमा उभिएको छ भन्ने नमिठो सत्य भने सबैको सामी छर्लङ्ग पारिदिएको छ। उज्यालो विशेषको अङ्क यति नै। विवेक रोचन बिदा चाहन्छु। नमस्कार।